यति मिठो गीतको निम्ति सुरेन तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने हामी फलाफलको नजदिक नजदिक आइसकेका छौँ। त्यसभन्दा अघि म मञ्चमा निम्ताउन चाहन्छु आजका कार्यक्रम अध्यक्ष अति आदरणीय प्रवीण जिउबाज्यूलाई आफ्नो अध्यक्षीय सम्भाषण साथै धन्यवाद ज्ञापन राखिदिनु हुनको निम्ति।
आजको 34औं भाषा मान्यता दिवसको उपलक्ष्यमा आयोजित यस डाक्टर पारसमणि प्रधान अन्तर्विद्यालय शब्द शक्ति प्रतियोगिताको कार्यक्रममा उपस्थित हुनुभएका जति पनि अतिथिगण हुनुहुन्छ, विद्यार्थीगण हुनुहुन्छ, तपाईहरूको समय म धेरै लिन चाहन्न, समय धेरै बितिसकेको छ। विशेष विद्यार्थीगणलाई परिणाम सुन्नको निम्ति आतुर भइसकेका छन् होला र विशेष अहिले यहाँनिर हाम्रो तपाईहरूको परिणाम तयारी भइसकेको छ प्रतियोगिताको, अनि अहिले सर्टिफिकेट लेखिँदैछ। त्यस सर्टिफिकेट लेखिँदै गरेको समयभित्र चाहिँ म मेरो अध्यक्ष भाषण दिनै पर्ने एउटा म माथि एउटा मेरो जिम्मेवारी छ, त्यसलाई म पूर्ण गर्नको निम्ति तपाईहरूबाट केही समयको निम्ति म आग्रह गर्दछु। र आजको विशेष सम्माननीय प्रमुख अतिथिज्यू डाक्टर चन्द्रकुमार राई, अध्यक्ष नेपाली साहित्य सम्मेलन, आजका हाम्रा विशिष्ट अतिथि श्री उदयमणि प्रधान, हाम्रो डाक्टर पारसमणि प्रधान शब्द शक्ति प्रतियोगिताका प्रायोजक पनि उहाँ हुनुहुन्छ। उहाँ समाजसेवी, दार्जिलिङका एक विशिष्ट रूपले परिचित समाजसेवी, रोटरी क्लबका उहाँ विशिष्ट सदस्य, अनि उहाँ त्यसभन्दा पनि धेर विद्यार्थीगणले उहाँलाई दार्जिलिङका एक विशिष्ट उच्च स्तरीय उहाँ क्विज मास्टर पनि हुनुहुन्छ। उहाँ आज हामीसँग उपस्थित भइदिनु भएर हामीलाई मात्र होइन विद्यार्थीगणहरूलाई पनि प्रशस्त प्रोत्साहन दिनुभएका छन्। आज हामीसँग धेरै अतिथिगणहरू, विशिष्ट अतिथिगणहरू उपस्थित हुनुभएका छन्। कतिपय अतिथिगण टाढाबाट आएका थिए, उनीहरू समयको अभावले भएकोले गर्दा अहिले हाम्रो हलबाट बाहिर गइ पनि सकेका छन्। तैपनि म उहाँहरूलाई धन्यवाद दिन उहाँको निम्ति उहाँको नाम उच्चारण गर्न चाहन्छु। सिलगढीबाट आउनुभएका कर्नल केशव राई, हामीसित सोनादा डिग्री कलेजबाट आउनुभएका सोनादा डिग्री कलेजका प्रिन्सिपल महोदय डाक्टर प्रमोद छेत्री, सोनादा डिग्री कलेजकै प्राध्यापक श्री मेघनाथ छेत्री, श्री सचिव प्रधान, हाम्रो त्यसरी नै महारानी कन्या उच्चतर विद्यालयका भूतपूर्व प्रधानाध्यापिका श्रीमती उमा छेत्री, मधुसूदन विष्टज्यू, हाम्रा गोधनी शाखा संस्थापक धनवीर मुखियाका नाति श्री फिन्जो गुरुङ, तपाईहरू अनि विभिन्न विद्यालयबाट आज जति पनि विद्यार्थीगणहरू, शिक्षक शिक्षिकागणहरू यस प्रतियोगितामा अंशग्रहण गर्दै यसको आनन्द लिन, यसलाई सफल पार्नका निम्ति जति पनि उपस्थित हुनुभयो, तपाईहरू सबैलाई म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मोरीमोरी धन्यवाद दिँदछु। विशेष आजको शुभ उपलक्ष्य के छ भने 34औं भाषा मान्यताको कार्यक्रम आज हामीले मनाइरहेछौँ। यस भाषा मान्यता भएको दिन शुभ दिन 20 अगस्त 1992 हो। यस भाषा हाम्रो नेपाली भाषाले त्यसै मान्यता पाएनन्। धेरै वर्षको लामो सङ्घर्ष, त्याग हो बलिदान पश्चात हामीले प्राप्त गर्न सकेको यो एउटा हाम्रो उपलब्धि हो र यसलाई हामीले एकदमै खुसियालीको साथ मनाउनुपर्छ भन्ने ध्येय राखेर, भन्ने विचार राखेर पनि गोर्खा दुःख निवारक सम्मेलनले विगत धेरै वर्षदेखि यो भाषा मान्यता दिवसलाई विभिन्न प्रकारले मनाउने गरेको छ। र 1956मा देहरादुनबाट श्री आनन्द सिंह थापाले नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा गाभिनुपर्छ भन्ने एक अपूर्व प्रकारको माग राखेपछि यस भाषालाई संवैधानिक मान्यता दिनुपर्छ भन्ने माग सुरुवात भएर धेरै वर्षपछि 36 वर्षको अन्तराल पश्चात 1992मा यस भाषाले यो मान्यता प्राप्त गर्न सक्यो। यसरी मान्यता प्राप्त गर्नुको पछि यस भाषामा आन्दोलनमा संलग्न रहेर जति पनि दिवंगत हुनुभएका विगतका भाषा सङ्ग्रामीहरू छन्, उनीहरू सबैलाई म स्मरण गर्दै म उनीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण पनि आजको दिनमा गर्दछु। यसको साथै हामीसित पनि धेरै भाषा आन्दोलनका भाषा सङ्ग्रामीहरू हामीसित प्रशस्तै यहाँ उपस्थित छन्। उनीहरूलाई पनि म आज भाषा मान्यता दिवसको विशेष बधाई शुभकामना म व्यक्त गर्न चाहन्छु। र यसरी यो भाषा 1956मा हाम्रो भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भन्ने माग सुरु भए तापनि त्यसभन्दा धेरै वर्ष अघिदेखि नै नेपाली भाषाले पनि अनुमोदन पाउनुपर्छ, एउटा सम्मान पाउनुपर्छ, यसले पनि उचित स्थान पाउनुपर्छ भनेर 1909 1910तिर नै हाम्रा स्वनामधन्य डाक्टर पारसमणि प्रधानज्यूले दार्जिलिङ सरकारी विद्यालयमा पनि नेपालीमा पनि यहाँ पठन पाठन गरिनुपर्छ र प्रथममा उहाँले नेपालीमा नाटक हामी प्रदर्शन गर्न चाहन्छौँ भनेर 1909तिर दार्जिलिङ सरकारी विद्यालयका प्रधानाध्यापकलाई अनुमति मागेर अनुमति लिएर नेपाली भाषाको प्रयोग, नेपाली पठन पाठनको प्रयोग सुरुवात दार्जिलिङ सरकारी विद्यालयमा गरिएको इतिहास साक्षी छ। र पछि गएर श्री पारसमणि प्रधान, सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा, ठाकुर चन्द्रसिंह जस्ता महान भाषा प्रेमीहरूले त्यस समयका अङ्ग्रेज सरकारसँग विभिन्न प्रकारले माग राख्दै 1900 माग राखेको फलस्वरूप त्यस बेलाको ब्रिटिस सरकारले 1918देखि नै म्याट्रिक, आइए और बीएमा नेपाली भाषामा पठन पाठनको स्वीकृति दिएका थिए। यसरी हामीले ती महान व्यक्तिहरूको मागले गर्दा, उनीहरूको सङ्घर्षले गर्दा, उनीहरूको विचारले, उच्च विचारले गर्दा, दूरदर्शिताले गर्दा हामीले हाम्रो नेपाली भाषामै 1918देखि नै हामीले यसरी म्याट्रिक, बीए, आइएसम्म पनि हामीले नेपालीमा पठन पाठन सुरु गरिएको थियो। र यसरी आन्दोलनरत रहँदै विभिन्न प्रकारको यस माग रहँदा रहँदै पनि 31 मार्च 1961मा यस गोधुली भवनमै दार्जिलिङ जिल्ला भाषा मान्यता समिति गठन गरिएको इतिहास हामी थाहा पाउँछौँ। त्यस सँगसँगै भाषा मान्यताको व्यवस्थित प्रकारले, उचित प्रकारले, उचित ढङ्गमा पनि यसको माग अघि बढ्न थाल्छ। र 1961मै फेरि त्यस समय भारतमा जनगणना गरिन्छ। त्यसभन्दा अघि हामीलाई षड्यन्त्रपूर्ण ढङ्गमा हामी नेपालीहरूलाई विभिन्न जात गोष्ठीमा विभाजन गरिएर नेपाली भाषीहरूको सङ्ख्या अति नै कम छन् भनेर यसलाई सरकारी मान्यता दिनदेखि वञ्चित गरिएको थियो। तर 1961मा जब यो भाषा मागको जिल्ला समिति गठन भइसकेपछि समस्त नेपालीहरूमा, नेपाली भाषीहरूमा एउटा जागरुकता आए पश्चात सबै विभिन्न जातमा विभाजित भएका हाम्रा नेपाली भाषीहरूले सबैले त्यस जनगणनामा आफ्नो मातृभाषा नेपाली भनेर दर्ता गराएका थिए। त्यस दर्ता गराए पश्चात नै 29 सेप्टेम्बर 1961मा नै पश्चिम बङ्गाल विधानसभाले नेपाली भाषालाई सरकारी भाषाको रूपमा मान्यता प्रदान गर्ने विधेयक पारित गरे। त्यसपछि 30 जनवरी 1970मा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले पनि नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा स्थान दिनुपर्छ, मान्यता दिनुपर्छ भनेर राष्ट्रपतिलाई पनि पत्रचार गरेको इतिहास हामीले थाहा पाउँछौँ दस्तावेजहरूद्वारा। अनि अन्तमा आएर यसरी 20 अगस्त 1992मा धेरै वर्षको आन्दोलन पश्चात, धेरै वर्षको सङ्घर्ष पश्चात, त्याग पश्चात हामीले यसरी हाम्रो नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा मान्यता भएको हामीले पाउँछौँ। त्यो हामीले हासिल गर्न सक्यौँ। र यसरी नेपाली भाषाले यो आठौँ अनुसूचीमा स्थान प्राप्त गर्नु भारत जस्तो विशाल देश, भारत जस्तो विभिन्न प्रकारका भाषिक सांस्कृतिक विविधता भएको देशमा, यस देशको यस्तो विशाल देशको यस्तो महान राष्ट्रको संविधानमा हाम्रो नेपाली भाषाले पनि स्थान पाउनु भनेको सानो कुरो होइन। यो हाम्रो निम्ति एउटा ठुलो उपलब्धि हो। यस मान्यताले नै हाम्रो एउटा पहिचान, हाम्रो चिनारी, हाम्रो परिचय भारतीय भनेर दिएको छ। त्यसमा कुनै शङ्का सन्देह छैन, त्यस सबैलाई मेटाइदिएको छ। र यसले यसरी यो संविधानमा हाम्रो नेपाली भाषाले यसरी मान्यता पाए पश्चात हामीले धेरै सरकारबाट सहुलियतहरू, धेरै सुविधाहरू प्राप्त गर्नेछौँ। अनि अहिले अघिदेखि नै हामी सुन्दैछौँ, यो कमजोरी भाषा प्रयोगमा हामी कमजोरी चाहिँ वास्तवमा हामी माझ नै भइरहेको छ। हामीले नै हाम्रो भाषालाई क्षुद्र सम्झेर हामीले नै यसलाई प्रयोग गर्नबाट हामी आफैलाई नै हीन भावना राखेर हामी लजाउँछौँ। बाहिर हामी नेपालीमा बोल्न अप्ठ्यारो अनुभव गर्छौँ, अङ्ग्रेजीमा बोल्दा आफूलाई गर्व अनुभव गर्छौँ। तर अब हामीले एउटा के गत वर्ष पनि मैले यो कुरा भनेको थिएँ, हामीले प्रत्येक सरकारी कार्यहरूमा हामीले नेपालीमै पत्राचार गर्नुपर्छ। अन्य भाषाभाषीका जति पनि सरकारी पदाधिकारीहरू दार्जीलिङ जिल्लाभित्र छन्, उनीहरूसित हामीले हाम्रै मातृभाषा नेपालीमै हामीले बातचित गर्नुपर्छ। किनभने 1961मा विधानसभामा त्यसबेलै यो पारित भइसकेको हाम्रो मान्यता, सरकारी मान्यता हो। र यसरी सरकारी मान्यता पाइसकेपछि अब हामीले नै यसलाई प्रयोग गर्नमा हामी नै अगाडि आउने हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ। सरकारले प्रयोग गर्ला र म त्यसपछि अघि आउनेछु भनेर हामीले पर्खिरहनु हुँदैन। त्यो उत्तरदायित्व हामीमा, हामी भाषाप्रेमी, आफ्नो मातृभाषा प्रेमी हामीमाथि नै त्यो जिम्मेवारी, त्यो उत्तरदायित्व रहेको छ। र हामीले यस भाषा मान्यता पश्चात चाहिँ हामीले पायौँ चाहिँ के, किन चाहिँ भाषा मान्यता गरेको त भन्ने प्रश्न सायद विद्यार्थीहरूको मनमा होला। विज्ञजनहरूलाई त पहिलेबाटै थाहा छन्, तर हाम्रो आज जति पनि विद्यार्थीहरू छन् उनीहरूको लागि निम्ति म एक दुईवटा तथ्यहरू तपाईँहरूलाई भन्नेछु। यो भाषा मान्यता भएपछि के हुन्छ भन्दा नेपाली भाषाले संवैधानिक मान्यता पाएपछि अब यो पश्चिम बङ्गालको मात्रै नभएर भारत सरकारको नै यो सरकारी भाषा भएको छ। कानुनी तौरमा दोस्रो, नेपाली भाषाको अब सरकारी तौरमा यसको संरक्षण र सम्वर्धन गरिने भएको हुन्छ। तेस्रो, राष्ट्रिय शिक्षा नीतिमा पनि नेपाली भाषा शिक्षाको माध्यमको रूपमा प्रयोग गरिन सक्छ। र भर्खरै भारत सरकारले वर्तमानको जुन चाहिँ अहिलेको चलिरहेको सरकारले जुन एउटा शिक्षा नीति बनाउनु भएको छ, राष्ट्रिय शिक्षा नीति, त्यो राष्ट्रिय शिक्षा नीति अन्तर्गत अब नेपाली भाषामै विज्ञानमा पनि, कला विषयमा मात्रै होइन, विज्ञान विषयहरूमा पनि botany, zoology, physics, chemistry, biology अनि चिकित्सा विज्ञानहरूमा, अन्य विभिन्न थरीको विद्याका ज्ञानका विधाहरूमा पनि नेपाली भाषामै कमसेकम ग्रेजुएसन लेभल र पोस्ट ग्रेजुएसन लेभलसम्म स्तरसम्म पनि नेपाली भाषामा पठन पाठन गर्न सकियोस् भनेर सरकारले गत वर्षदेखि नै विभिन्न वर्कसपहरू गरेर नेपाली टर्मिनोलोजी, विभिन्न साइन्टिफिक टर्म्सहरूको, वैज्ञानिक शब्दहरूको नेपाली भाषामा कसरी प्रयोग गरिन पर्छ त्यसबारे दार्जीलिङ गभर्मेन्ट कलेजमै यसको वर्कसप चलिरहेको छ। हाम्रै एकजना सदस्य हुनुहुन्छ डाक्टर सुजाता रानी राई, उहाँको देखरेखमा, उहाँको नियन्त्रणमा यो नेपाली भाषालाई विभिन्न तकनिकी भाषाहरूमा लाई ट्रान्सलेट गर्ने, अनुवाद गर्ने कार्य चलिरहेको छ। सायद एक वर्ष अथवा 2 वर्षभित्र हामीले नेपालीमै एमएससी गर्ने, एमबिबिएस गर्ने हामीले सुविधा पनि प्राप्त गर्नेछौँ। नेपाली भाषामै यो पाठ्यपुस्तकहरू पनि प्रकाशित हुन लागेको छ ग्रेजुएट लेभलसम्मको। अनि कुनै पनि राज्यमा यदि 60% त्यस भाषा बोल्ने मान्छे छ भने त्यो त्यस ठाउँको सरकारी भाषा मानिनेछ। त्यसै हिसाबले गर्दाखेरि नै हामीले 1961देखि नै हामीले यो नेपाली भाषालाई दार्जिलिङको 3वटा महकुमाहरूमा सरकारी भाषाको मान्यता हामीले प्राप्त गरिसकेको छौँ, तर हामीले नै प्रयोग गर्नमा हामी नै पछाडि परिरहेका छौँ। त्यो जिम्मेवारी पनि अब हामीले लिनुपर्छ। हामीले हाम्रो अधिकार जनाएर पनि हामीले नेपालीलाई सरकारी भाषाको रूपमा हामीले हाम्रो ठाउँमा हामीले प्रयोग गर्न सक्नुपर्छ। र सर्वभारतीय स्तरका केन्द्रीय परीक्षाहरू जस्तै IAS, IPS, Indian Foreign Service, UPSC, WBCS का परीक्षाहरूमा पनि नेपाली भाषामा प्रश्नपत्र पढ्ने र उत्तर लेख्ने अधिकार हामीले प्राप्त गरिसकेका छौँ। अर्को हाम्रो करेन्सी नोट, रुपियाँ करेन्सी नोटमा पनि यो हाम्रो नेपाली भाषामा त्यो करेन्सी नोटमा प्रयोग गरिनेछ। नेसनल बुक ट्रस्टले पनि नेपाली भाषालाई स्थान दिएर पुस्तकहरू प्रकाशन गर्नेछन्। साहित्य अकादमीले पनि नेपाली भाषालाई पुरस्कार दिनेछ, यो दिइरहेको छ विगत धेरै वर्षदेखि। ज्ञानपीठ पुरस्कार, यो मैले विद्यार्थीको निम्ति भनिरहेको छु, ज्ञानपीठ पुरस्कार, बाल साहित्य पुरस्कार और विभिन्न पुरस्कारहरू पनि नेपाली भाषामा लेखिएका पुस्तकहरूले पनि अब यस्ता राष्ट्रिय उच्च स्तरका राष्ट्रिय पुरस्कारहरू पनि प्राप्त गर्न सक्छन्। र नागरिकता ऐन 1955 अन्तर्गत नेपाली भाषाको पर्याप्त ज्ञान भएको, नेपाली भाषा जान्ने र लेख्न सक्ने मान्छेले पनि नेपाली भारतको नागरिकता प्राप्त गर्नमा पनि यसले सहयोग पुर्याउनेछ। लोकसभा, राज्यसभा, विधानसभामा जम्मै प्रस्तावहरू हाम्रो दार्जिलिङको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सभाहरू लगायत त्यहाँ भएका सम्पूर्ण प्रस्तावहरू औ त्यसका विषयहरू नेपाली भाषामा पनि अनुवाद गरिनेछ। केन्द्रीय सरकार अनि सर्वोच्च अनि उच्च न्यायालयहरूमा, अस्ति हामीले भर्खरै न्यायालयमा के भयो सुन्यौँ, मङ्पुमा बडो दुःखलाग्दो घटना भएको थियो। तर जब 1961मै हामीले सरकारी भाषाको मान्यता पाइसकेको छौँ भने 1961देखि नै हामीले न्यायालयहरूमा पनि नेपाली भाषाको प्रयोग गर्ने हाम्रो अधिकार हामीले प्राप्त गरिसकेको छौँ। त्यो हामीले बुझेर हामी आफैले नै त्यसलाई अघि लाउने, त्यसको संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने जिम्मेवारी अब हामीमाथि नै रहेको छ। लोकसभा, राज्यसभा, विधान परिषद, पञ्चायत और विभिन्न यस्ता निर्वाचित संस्थाहरू, जीटीए, नगरपालिका, पञ्चायत, ग्राम पञ्चायत इत्यादि संस्थाहरूमा नियुक्त हुने सदस्यहरूले नेपाली भाषामै शपथ ग्रहण गर्न सक्नेछन्। र यति भन्दै भाषाबारे मेरो भन्नु त्यसि बेर छैन। यहाँ विद्वानहरू, भाषाविदहरू, महान भाषा सङ्ग्रामीहरू मेरो अगाडि यहाँ बसिरहनु भएको छन्। र अब म धन्यवाद ज्ञापनतर्फ जाँदछु र आजका हाम्रा प्रमुख अतिथिलाई म विशेष धन्यवाद दिन चाहन्छु, डाक्टर चन्द्रकुमार राई। उहाँ दार्जिलिङका हाम्रा समस्त नेपालीका एक गरिमामय संस्था छन्, नेपाली साहित्य सम्मेलन। नेपाली साहित्य सम्मेलनका अध्यक्ष हुनुहुन्छ र हामीले उहाँलाई नेपाली साहित्य सम्मेलनको अध्यक्ष हुनुहुन्छ भनेर मात्रै पनि आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा निम्ताएको होइनौँ। अघि उहाँले हाम्रो भाषा सङ्ग्राममा, भाषा मागमा उहाँको कति योगदान थियो उहाँले भन्नुभयो। त्यो कुरा धेरै कुरा हामीलाई थाहा छ उहाँको कतिपय व्यक्तिगत घटनाहरू बाहेक। र त्यसलाई पनि हामीले अस्ति हामी साथीभाइहरूमा, समितिमा हामीले हाम्रो गोदिनीसँग चर्चा गरेर उहाँले जुन प्रकारले भाषा आन्दोलनकालमा आफ्नो युवावस्थाका धेरै बहुमूल्य वर्षहरू उहाँले भाषा सङ्ग्राममा उहाँले सङ्ग्रामी भएर त्याग दिनुभएको छ। जुन प्रकारले बिजनबारी भेगमा उहाँले दार्जिलिङबाट नेपाली भाषा समितिको एउटा शाखालाई नै सञ्चालन गर्नुहुन्थ्यो, त्यसको सराहना गर्दै, त्यसको पनि हामीले समर्थन गर्दै उहाँलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्ताएको हौँ। र आज उहाँ हामीसँग सुरुदेखि अन्तसम्म यसरी बसिरहनु भएको छ। उहाँलाई गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरीमुरी धन्यवाद दिँदछु। उसरी नै हामीसँग आजका हाम्रा प्रायोजक श्री उदयमणि प्रधानज्यू हुनुहुन्छ। मैले अघि नै भने उहाँ रोटरी क्लबका एक विशिष्ट सदस्य हुनुहुन्छ, गभर्नर पनि रहिसक्नु भएको छ। विशेष उहाँ विद्यार्थीहरूमाझ विशेष गरेर क्विज मास्टरको रूपमा नै उहाँ परिचित हुनुहुन्छ। अनि गोर्खा दुःख निवारक सम्मेलनद्वारा आइडी प्रदान हाजिरी जवाब प्रतियोगिता जो प्रत्येक वर्ष गरिने गरिन्छ, विगत केही वर्षदेखि हामी एक एक वर्ष छोड्दै गर्दै आउँदैछौँ र त्यस हाजिरी जवाब प्रतियोगितामा पनि उहाँको प्रशस्त प्रश्नहरू उहाँले सधैँ त्यसमा विभिन्न प्रकारले तकनिकी रूपमा हुन्छ कि प्रश्नहरू दिएर हुन्छ कि सुझावहरू दिएर हुन्छ कि पुरस्कारहरू दिएर हुन्छ कि उहाँले सधैँ त्यसमा सघाउ पुर्याइरहनु भएको छ। डाक्टर पारसमणि प्रधान यस शब्द शक्ति प्रतियोगिता उहाँकै इच्छा, उहाँकै सत्प्रयासमा 15 वर्ष अगाडि हामीले यो हलको मुनिपट्टि जब यो हल निर्माणाधीन अवस्थामा थिए त्यति बेला सानो एउटा हाम्रो यो निर्माणाधीन भवनको यो बनिँदै गरेको हलको एक साइडमा हामीले बाँसको चित्राले बारेर हल बनाएको थियौँ। त्यहाँ सर्वप्रथम 2010मा डाक्टर पारसमणि प्रधान शब्द शक्ति प्रतियोगिता भएको थियो। त्यस समयदेखि नै उहाँले पुरस्कारहरू, च्यालेन्ज ट्रफीहरू प्रायोजन गरेर यस प्रतियोगितालाई सघाइरहनु भएको छ। आज पर्यन्त उहाँले सघाइरहनु भएको छ। आउने दिनहरूमा उहाँले अझै ठुलो योजना गरेर यसलाई अझै बृहत रूपमा अझै आइसिसी स्कुलहरूलाई पनि गाभेर अझै ठुलो प्रकारले यसलाई अझै उन्नत ढङ्गमा अझै तकनिकी प्रयोगहरू गरेर उच्च स्तरका तकनिकी प्रयोग गरेर यसलाई सञ्चालन गरिनुपर्छ भन्ने उहाँले भर्खरै मसित विचार व्यक्त गर्नुभएको छ। यो सबैको निम्ति उहाँलाई म गोधुनिसको तर्फबाट मुरीमुरी धन्यवाद दिँदछु। आजको कार्यक्रमको विशेष धन्यवाद म दिन चाहँदछु हाम्रा गोतिनिसकै संयुक्त सचिव श्रीमती गुरुआमा श्रीमती अमला सुब्बा र जो आजको शब्द शक्ति प्रतियोगिताको प्रमुख सञ्चालिका हुनुहुन्थ्यो र उहाँलाई विशेष आजको निम्ति धन्यवाद दिँदै यस कार्यक्रमलाई यसरी सुन्दर ढङ्गमा, ज्ञानपूर्ण ढङ्गमा प्रशस्त आजको जति पनि उपस्थित दर्शकवृन्द विद्यार्थीहरू छन् सबैले आजको यस प्रतियोगितामा उपस्थिति दिएर केही न केही ज्ञान बटुलेर नै जाँदैछन्। म त्यसमा एकदम निर्धक्क छु र तपाईँहरूले पनि गुरुआमा अमला सुब्बाको नाममा एकपल्ट थप्पडी बजाइदिनुहोस् भन्ने अनुरोध गर्दछु। गुरुआमा अमला सुब्बाले धेरै समयदेखि प्राय 6-7 महिना अघिदेखि नै यस प्रतियोगिताको तयारी गर्नुहुँदै थियो। उहाँले विभिन्न प्रकारको प्रश्नहरू उचित चाखलाग्दो लाग्ने नेपाली भाषाका उहाँ ज्ञाता त हुनुहुन्छ, स्वयं लेखिका हुनुहुन्छ। उहाँले धेरै पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। उहाँ नेपाली कन्या उच्चतर विद्यालयका शिक्षिका रहनुहुँदा त्यो विद्यालयबाट पनि उहाँले धेरै नाटकहरू पनि उहाँले लेखेर नाटकहरू सञ्चालन गरेर हाम्रो समाजलाई धेरै साहित्यलाई, नाटकलाई धेरै धनी बनाइदिनु भएको छ। उहाँले आज हाम्रो नेपाली भाषा, हाम्रो प्रिय मातृभाषा नेपाली भाषाबाट यस्तो मिठो मिठो रस अमृत निकालेर मोती जस्तो शब्दहरू एक एकवटा प्रत्येक शब्द कति सुन्दर सुन्दर शब्दहरू थियो। हाम्रो नेपाली भाषा कति सुन्दर, कति धनी, कति बृहत, कति मिठो रहेछ त्यो आज हामीले नेपाली भाषाको रसास्वादन आज उहाँले हामीलाई गराइदिनु भयो। र म विशेष मेरो व्यक्तिगत र समस्त मेरा मित्रहरूको तर्फबाट, सम्मेलनको तर्फबाट श्रीमती अमला सुब्बालाई म मुरीमुरी धन्यवाद ज्ञापन गर्दछु। यसरी नै म धन्यवाद ज्ञापन गर्दछु हाम्रा आजका कार्यक्रमको सहसञ्चालक, हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका उपाध्यक्ष श्री निमबहादुर तामाङज्यू, उहाँले पनि गुरुआमालाई साथ दिएर आजको कार्यक्रमलाई विभिन्न विवादहरू हुँदाहुँदै पनि उहाँले यसलाई मिलाएर, ढङ्गमा मिलाएर सुचारू रूपमा सञ्चालन गर्नमा सहायता गर्नुभयो र म साथी निमबहादुर तामाङलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। यसको साथै शब्द शक्ति प्रतियोगिता उपसमितिका समस्त सदस्यगणलाई म अध्यक्ष सदस्यगण सबैलाई म मुरीमुरी धन्यवाद दिँदछु। अध्यक्ष यस समितिका उपसमितिका अध्यक्ष हुनुहुन्छ श्री एनके खड्काज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र यसरी नै आजका हाम्रा एक सदस्य आज हामीसँग उपस्थित आउनु हुँदै थियो, यहाँ आइपुग्नु भइसकेन आजसम्म पनि, अहिलेसम्म पनि श्री हेमु राई हुनुहुन्छ। श्री हेमु राईज्यूले पनि आजको हाम्रो जति पनि यो ट्रफिजहरू बनेको छ, यो जुन चाहिँ शब्द शक्ति लेखिएको यो चित्र देख्नुहुँदैछ लोगो, यो लोगो श्री हेमु राईज्यूले नै चित्रकार हुनुहुन्छ। उहाँ दार्जिलिङका वरिष्ठ चित्रकार हुनुहुन्छ। उहाँले नै यो बनाइदिनु भएको शब्द शक्ति प्रतियोगिता भनेर शब्दको शक्ति हाम्रो नेपाली भाषामा शब्दलाई चाहिँ हामीले अब अघि गुरुआमाले शब्दको खेल भन्नुभयो, शब्दलाई मिलाएर शब्दलाई सठिक प्रयोग गर्यो भने त्यो शब्दमा कति शक्ति हुन्छ, त्यसलाई चित्रको रूपमा कसरी बताउन सक्छ। मुखले त हामी बताउँछौँ है, तर अब चित्रको रूपमा चाहिँ कसरी त्यसलाई अब एउटा प्रतीक चिन्हको रूपमा बताउन सक्छ भने यति सुन्दर ढङ्गमा उहाँले एउटा प्रतीक चिन्ह लोगो बनाएर राखिदिनु भएको छ। त्यसको निम्ति पनि म उहाँलाई धन्यवाद दिँदछु। म धन्यवाद दिँदछु आजका यो कार्यक्रममा सुन्दर गीत प्रस्तुत गर्नुहुने हाम्रै कार्यक्रम गोदिनेशका व्यवस्थापक श्री सुरेन तामाङ भाइलाई। यसरी नै आजको यस कार्यक्रमलाई सुन्दर ढङ्गमा सञ्चालन गरिदिनु हुने, उद्घोषकको रूपमा सञ्चालन गरिदिनु हुने भाइ श्री किशन सार्कीज्यूलाई पनि म धन्यवाद दिँदछु। यसरी नै म धन्यवाद दिँदछु आजका प्रतियोगीको रूपमा उपस्थित हुनुभएका समस्त विद्यार्थीगण, समस्त विद्यालयका शिक्षक शिक्षिकागण, यसरी नै आजका हामीसँग उपस्थित हुनुभएका मिडियाका जति पनि सदस्यगण हुनुहुन्छ, विशेष गरेर दार्जिलिङ इन्फो दार्जिलिङका भाइ हुनुहुन्छ, उहाँले प्रत्येक कार्यक्रममा हामीलाई यसरी उहाँको क्यामेराद्वारा कभर गर्नुहुँदैछ, उहाँलाई पनि सम्मेलनको तर्फबाट म धन्यवाद दिँदछु। डिटिभीका क्यामेराम्यान भाइहरू, सङ्कल्प फाउन्डेसनका क्यामेराम्यान भाइहरू, आज म स्मरण गर्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो 2010मा जब हामीले शब्द शक्ति प्रतियोगिता सुरुवात गऱ्यौँ, त्यस समय हामीलाई सुन्दर ढङ्गमा यस कार्यक्रमलाई सञ्चालन गरेर धेरै 4-5 वर्षसम्म उहाँले सञ्चालन गरिदिनु भयो डाक्टर सुजाता रानी राई। उहाँलाई पनि यस कार्यक्रमलाई, यो शब्द शक्ति प्रतियोगितालाई नै गोदिनेशको एक सुन्दर कार्यक्रम हो। एक अघि हाम्रो उदयमणि प्रधानज्यूले भन्नुभयो, यो एक विशिष्ट प्रकारको, बिछट्टै प्रकारको यो कार्यक्रम छ। यो शब्द शक्ति प्रतियोगिता अरू कहीँ पनि हामीले भएको देख्दैनौँ। यो गोर्खा दुःख निवारक सम्मेलनमा नै यो प्रतियोगिता, यो विशेष प्रतियोगिता हुँदैछ, आयोजन हुँदैछ। र यसलाई यसरी यो विशेष कार्यक्रम हुनमा डाक्टर सुजाता रानी राईको पनि धेरै योगदान छ। उहाँले पनि धेरै आफ्नो बुद्धिमत्ता, आफ्नो ज्ञान बुद्धि यसमा प्रयोग गर्नुभएको छ र उहाँलाई पनि म धन्यवाद दिँदछु। र तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तपाईँहरूलाई, म अध्यक्षको हैसियत भएको लाग्दा गोर्खा दुःख निवारक सम्मेलनको आगामी कार्यक्रमबारे पनि अलिकति तपाईँहरूलाई निम्तो म दिइहाल्छु। अघि हाम्रो आगामी कार्यक्रम हुन गइरहेको छ 9 सेप्टेम्बर। 9 सेप्टेम्बरको दिन अन्तर्विद्यालय कृष्ण सोनाम बस अनि चित्र बनाऊ प्रतियोगिता, यसमा प्रियलता प्रधान स्मृति प्रदान पुरस्कार भनेर विद्यार्थीहरूले चित्रकलामा भाग लिनेछन् अनि विजयी विद्यार्थीहरूले नगद पुरस्कार पनि प्रियलता प्रधानको स्मृतिमा नगद पुरस्कार पनि प्राप्त गर्नेछन्। म तपाईँहरू सबैलाई, विद्यार्थीगण जति पनि सदस्यगणहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई यस प्रतियोगितामा पनि उपस्थित भइदिने म निवेदन गर्दछु। अर्को विशेष गरेर यस वर्ष 18, 19 र 21 सेप्टेम्बरमा हामीले 61औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्रीको सेमी फाइनल औ फाइनल पनि आयोजन हुन गइरहेको छ। विशेष म के भन्न चाहन्छु भने 1956मा अघि हामीले कुरा गर्यौँ कि श्री आनन्द सिंह थापाले देहरादुनबाट प्रथम नेपाली भाषाले 8औं अनुसूचीमा मान्यता पाउनुपर्छ भन्ने जुन माग राख्नुभयो, यसरी नेपाली जातिमै एउटा जागरण ल्याउने खालको सम्मान ल्याउने प्रकारको कार्यक्रम दार्जिलिङमा पनि अर्को भएको थियो। 1956मै नेपाली सङ्गीत प्रतियोगिताको आरम्भ भएको थियो र यस नेपाली सङ्गीत प्रतियोगिता आरम्भ गर्नुमा त्यस समय स्वर्गीय हिरा कुमार सिंह हुनुहुन्थ्यो, स्वर्गीय नवीन बर्देवा हुनुहुन्थ्यो, स्वर्गीय मानरोज गुरुङ हुनुहुन्थ्यो, स्वर्गीय डोरोथी सितलिङ, मानबहादुर गुरुङ, एनएल गुरुङ आदि आदि महान द्रष्टाहरूले नेपाली सङ्गीतलाई पनि संरक्षण र सम्वर्धन गरिनुपर्छ भनेर 1956मा प्रत्येक वर्ष वार्षिक रूपमा आयोजन गरिनुपर्छ भनेर नेपाली सङ्गीत प्रतियोगिता आयोजन गर्नुभएको थियो गोर्खा दुःख निवारक सम्मेलन भवनमै। त्यसै नेपाली सङ्गीत वार्षिक नेपाली सङ्गीत प्रतियोगिता यस वर्ष 61औं हुँदैछ। 61औं वार्षिक गनेर ल्यायो भने त हामी धेरै अघि पुग्छौँ, तर माझमा कतिपय वर्षहरूमा विभिन्न कारणहरूले यो सङ्गीत प्रतियोगिता आयोजन हुन सकेनन् र यस वर्ष हामी 61औं वार्षिक नेपाली सङ्गीत प्रतियोगिता स्वरश्री 2025 भनेर 18, 19 र 21 सेप्टेम्बरको दिन यसै मञ्चमा नै हामी आयोजन गर्न गइरहेको छौँ। त्यस कार्यक्रममा पनि म तपाईँहरूलाई सादर हृदयले हार्दिक स्वागत जनाउँदछु र यति भन्दै म मेरो अध्यक्षीय भाषण अन्त गर्दछु। हाम्रो डाक्टर कवि पारसमणि प्रधानको एक सानो कविताको पङ्क्ति लिएर र नेपाली हाम्रो मातृभाषा भन्ने उहाँको एउटा कविता रहेछ। लिम्बू, जिम्दार, तामाङ, खस, मगर, गुरुङ, हायु, चेपाङ र कामी, सुनुवार, लाप्चे, कुसुन्डा, गिरी, पुरी, ठकुरी, थारू, नेवार, थामी, गोर्खाली जाति हामी भनिकन सबले बोली नेपाली भाषा, हाम्रो भाषा यही हो भनी तनमनले भन्दछन् मातृभाषा। कवि पारसमणि प्रधान। र यति भन्दै म मेरो अध्यक्ष भाषण गर्दछु। धन्यवाद।
गोर्खा दुःख।